जाँदैछौँ जन्ती। नजिकै जुम गर्दा देखिन्छ तर निकै टाढो छ। ल बिहेमा पार्टीमा हामी लगाइराख्नु भएको छ। अब फेरि दुलहीले दुलहा।
जानुपर्ने
ल बेहुली आइपुग्नु भयो। यता हाम्रो भाउजू हुनुहुन्छ है, बोल्नुहोस् त कता जाँदा, बोल्नु न भाउजू।
होइन, हामी त यता बिहे खान जाँदै गरेको है हामी चाहिँ।
बिहे खान।
जानुपर्ने अहिले
नमस्ते एभ्रिवान, मेची च्यानलमा हजुरहरूलाई स्वागत छ।
हजुर अनि
हामी चाहिँ बिहे खानको लागि फाल्गुनन्द ४ साबिक च्याप्लुङ सिरानमा बिहे खानको लागि जाँदैछौँ। उहाँ चाहिँ मेरो दाजु हो, सानो नानी चाहिँ हाम्रो भाइको भतिजेनी छोरी हो। र उहाँ दाजु भन्नुहोस् कता जाँदैछौँ?
हो, हामी भे खानु 2 नम्बर सिरान जाँदैछौँ। तपाईँहरू सम्पूर्ण दाजुभाइहरूले पनि हामी बिहा खानु जाँदैछौँ है भनेर स्वागतै गर्दैछौँ है त।
च्याप्लुङ सिरानमा नि।
च्याप्लुङ सिरान 2 नम्बर।
बुहारी चाहिँ कहाँदेखि रहेछ?
बुहारी राम्रै छ हो र उहाँहरू जापानमा परिचय भएको हुँदा आज उहाँहरूको शुभ लगन गरिँदैछ।
र ल हाम्रो दाजु पनि बिहे खानु र हामी सबैजना बिहे खान जाँदैछौँ 6जना नानीसँग। पछाडि हाम्रो भाउजू अनि हाम्रो भाइको श्रीमती बुहारी मिसेस र हाम्रो यता भान्जो पनि आउँदै हुनुहुन्छ। यता हाम्रो भाउजू हुनुहुन्छ है, बोल्नुहोस् त कता जाँदा, बोल्नु न भाउजू।
होइन, हामी त यता बिहे खान जाँदै गरेको है हामी चाहिँ।
बिहे खान च्याप्लुङ सिरानमा नि।
च्याप्लुङ सिरान चेम्जङ कि नेम्बाङको भन्छ, चेम्जङ के चेम्जङ हो, नाम पनि थाहा छैन।
चेम्जोङ ए
सुब्बा कान्छाको छोरा भन्न
ए सुब्बा कान्छाको छोरा कुन भाइ हो?
सुब्बा कुन भाइ जेठो होला, जापानमा छ अरे होइन।
जेठा होला। जापानमा छोरी बुहारी नै जापान।
ध्रुव नबोल्ने खालको मान्छे परेछ। यता चाहिँ बुहारी चाहिँ लजाउनु भयो। र हाम्रो भान्जोलाई स्वागत छ है मेची च्यानलमा हजुरलाई।
हजुर ल है, बेखाना स्वागत छ बेखाना।
ढिलै भए पनि सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहुन्छ।
ठिकै छ, होइन ठिकै छ, ठिकै छ, धन्यवाद छ। सब्सक्राइब लाइक कमेन्ट सबै गरि नै हालिन्छ पक्कै होइन।
हजुर
बेखाना गइँदैछ, जे होस् अलिक जाडोको मौसम छ तैपनि ठिकै छ।
हजुर हजुर। बिहे चाहिँ कहाँ चाहिँ बिहे चाहिँ खान?
बे हाम्रो यो चिलिङदिन साबिक चिलिङदिन 2 नम्बर भन्छ, च्याप्लुङ सिरान होइन।
हजुर, अहिलेको चाहिँ वडा नम्बर 4 होइन, नयाँ संरचना अनुसार फाल्गुनन्द 4 च्याप्लुङ सिरान।
अहिलेको फाल्गुनन्द 4 च्याप्लुङ सिरान।
ए अनि
हाम्रो सुब्बा कान्छा बाजेको छोरा जेठाको
जेठा अनि दुलहा चाहिँ जापानमा जब गर्नुहुँदो रहेछ र बुहारी पनि जापानमै होला कि कहाँ, त्यो चाहिँ मलाई थाहा भएन।
दोला, दोला दुलै दुईजनै जापानमै जब गर्दै हुनुहुँदो रहेछ। जापानै अरे दुईजनै जापानतिरै।
ए हाम्रो भान्जोको नातिनी छोरी, हजुर घुम्नको लागि दिएको।
मेरो छोरी पनि डेडीसँग यसो बेखाना जानु भनेर चाहिँ घुम्नको लागि आउँदैछिन् छोरी।
हजुर
ल
नमस्ते दाजु, कता जाँदै हुनुहुन्छ हौ तपाईँ?
म यता परतिर जाउँ भनेर हौ।
ए च्याप्लुङतिर बिहे खानको लागि। अनि आरामै हुनुहुन्छ?
आरामै भाइ।
ए अनि मौसम पनि आज अलिक सफा भन्दा पनि अलिक अँध्यारो देखिन्छ।
आज अलिक धुम्मिएको छ हिजोभन्दा चाहिँ अलिक आज
हजुर। ए अनि बिहे चाहिँ कत्रो निकै ठुलै नै हुने हो कि?
हो नि। बिहे त ठुलो हुन्छ हौ,
हजुर, कति गाउँसम्म अन्दाजमा तपाईँलाई थाहा होला कि?
पाहुना निकै नै छ माथि यता अब लुवाफू, याङनाम, रानीगाउँ
हजुर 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 हजुर
अनि पातले नजिकै भइगयो।
हजुर हजुर।
अनि तल दमकतिर पनि आउँछन् पाहुना धेरै हुन्छ।
ए ए भनेपछि पहाड तराई गरी धेरै पाहुनाहरू हुने भएको रहेछ।
पाहुना त निकै नै हुन्छ।
र जाडोको सिजन अथवा जाडो त होइन, अब त गर्मी नै सुरु भइसक्यो।
अब त गर्मी भयो
बिहे खानको लागि सबैजना जाँदैछौँ, ल हेर्न सक्नुहुन्छ। अगाडि पनि हिँड्दा छन्। पल्लो गाउँ हेर्नुहोस्, यता पौवा, सार्ताप, इम्बुङ। हामी बिहे खानको लागि जाँदै सिधा स्ट्रेट जानुपर्छ च्याप्लुङ सिरानमा।
कि अर्को बहिनी त छोडियो नि होइन, त्यो मम्मीसँग।
अनि अरू नयाँ नौलो कस्तो छ दाजु? खेतीबालीहरू कस्तो छ गाउँघरमा?
खेतीबाली चाहिँ अब चाहिँ भाइ आलु चाहिँ रोपेर सकियो, अब मकै लाउनु मात्रै बाँकी छ।
हजुर हजुर हजुर
आलु यसपालि धेरै रोपेन,
हजुर
पोहोर पनि अलिक आलुले फाइदा भएन, पोहोरको आधी मात्रै पो रोप्यो।
हजुर हजुर हजुर। अब हामी जान लागेको बिहे चाहिँ सिधा अगाडिको डाँडोमा हो। नजिकै जुम गर्दा देखिन्छ तर निकै टाढो छ। लगभग यहाँबाट 20 मिनट जति लाग्छ होला। अहिले सुरु मात्र हुँदैछ, अब 1-2 घन्टापछि पब्लिकको चाप हुनेछ बिहेमा। ल हामी बिहेको पार्टीमा खाना खाइराखेका छौँ। ल हेर्न सक्नुहुन्छ। ल बिहेमा पार्टीमा हामी खाना खान लागिरहेका छौँ, हेर्न सक्नुहुन्छ सबैजनाले। ल बेहुली लिन हामी जाँदैछौँ जन्ती। कहाँ निकै तल होला दाजु? हजुर। बेहुली लिन हामी जाँदैछौँ जन्ती जन्त। ल रमाइलो जन्ती हेर्न सक्नुहुन्छ है, बाजा गाजा सहित। ल बेहुली लिन आइपुगेका छौँ दर्शकवृन्द। च्याप्लुङ नाच हेर्न सक्नुहुन्छ। ल रमाइलो। यो भिडियो मन परे तपाईँहरूले अवश्य सेयर गरी मेची च्यानलमा अवश्य सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र सुब्बा जातिको अत्यन्त लोकप्रिय र संस्कार अनुसार च्याप्लुङ नाच बिहेमा नाच्ने गरिन्छ। यो तपाईँहरूको एरियामा कस्तो नाच्ने गर्दछ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र मन परे यो भिडियोलाई अत्यधिक सेयर गरी नेपाली माझ पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजमा यसलाई चाहिँ नौमती बाजा भन्छ। पुरानो रीतिरिवाज अनुसार वैवाहिक जीवनमा अथवा बिहेमा बजाउने गरिन्छ। र तपाईँहरू पश्चिमको हुनुहुन्छ, पश्चिममा चाहिँ के भनिन्छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो, नयाँ नयाँ भिडियो हेर्नको लागि मेची च्यानललाई अवश्य सेयर र अत्याधिक सब्सक्राइब गरी नेपाली सम्पूर्ण नेपालीको माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल बेहुली आइपुग्नुभयो। अब ल हेर्न सक्नुहुन्छ बेहुली आइपुग्नुभयो। यता बेहुला हुनुहुन्छ, च्याप्रुङ नाच विभिन्न पार्टीमा आउनुभएको इष्टमित्र दाजुभाइ दिदीबहिनी छरछिमेक सम्पूर्ण भेला आउनु भएको छ। र हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यता बेहुला उता बेहुली हो, हेर्न सक्नुहुन्छ। र अब सुब्बा जातिको संस्कार अनुसार टिका टालो गरिन्छ र पर्साउने काम गरिन्छ जन्तीहरूलाई।
अहिले त्यो अलिक छाता माथि राख्नु ल, अँध्यारो भएर।
र अहिले बेहुलाले दुलहीलाई, दुलहाले दुलहीलाई माला लगाइराख्नु भएको छ। अब फेरि दुलहीले दुलहालाई माला लगाइदिने गरिन्छ।
म्याक टाङ्सा जोगे, म्याक टाङ्सा
हेर्न सक्नुहुन्छ सम्पूर्ण दर्शकवृन्द।
ताली ताली ताली। म्याक टाङ्सा जोगे ल। हेर्नुहोस् पाखा हो किन भित्र लते भित्र पाला नङ लते ल। भित्र नङ लते भरे
अब दुलहीले दुलहालाई माला लगाइराख्नु भएको छ।
छाता माथि गर्नु न, छाता अँध्यारो भयो नि।
हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गरिरहेको छु। हाम्रो पूर्वेली समाजमा यसरी वैवाहिक जीवनमा यसै संस्कार अनुसार दुलहाले दुलहीलाई माला लगाउने र दुलहीले दुलहालाई माला लगाउने र दुलहीले दुलहालाई ढोग्ने गरिन्छ।
दुलही लिन गएर घर छेउमै आइपुगेका छौँ। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, रमाइलो बिहे, यस्तो सनै बाजा बजाएर बिहे अहिले यस एरियामा कमै देखिन्छ र यो बिहेमा चाहिँ हामीले देख्न पाइयो। मलाई खुसी लाग्यो, पुरानो बिहेको झझल्को आयो मलाई। आजभन्दा 20-25 वर्ष अगाडि बिहेमा सने बाजा बजाउने गरिन्थ्यो र आज पनि देखियो, खुसी लाग्यो मलाई। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द सम्पूर्ण। ल फाइनली रूपमा घरमा आइपुगेका छौँ त जन्ती लिएर, र आइपुगेका छौँ जन्ती लिएर, बेहुली लिएर बेहुलाले घरमा। अब सुब्बा कल्चर अनुसार, लिम्बू जातिको कल्चर अनुसार टिका टालो कार्यक्रम, धान नाच अथवा चेत्रोङ नाच गर्ने गरिन्छ। ल हेर्न सक्नुहुन्छ सम्पूर्ण पार्टीमा आउनु भएको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुल कुटुम्ब सम्पूर्ण। बिहे अत्याधिक ठुलो भएको देखिन्छ, लगभग 2000 3000 जति पब्लिक देखिन्छ यो बिहेमा। हेर्न सक्नुहुन्छ, जुम गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ल अहिले दुलहा दुलहीलाई मण्डपमा राखिएको छ। अब टिका टालो कार्यक्रम भइराखेको छ।
माम खायो।
र यस्तै यस्तै भिडियोहरू तपाईँहरू जोडिन सक्नुहुन्छ। Thank you very much supporting, loving, watching.